सरकार गरिब धपाउने, गरिबहरू अन्त्य गर्ने चाहिँ दिशातिर गइरहेको छ। त्यसो भएको कारणले अहिले हामीले सकेसम्म ट्रेड युनियनको आवश्यकतै नपर्ने वातावरण बनाऊ न। सरकारको यहाँ ध्यान खोइ? सरकारले बनाएको सामाजिक सुरक्षा ऐन सबै श्रमिकहरूमा कहिले लागू हुन्छ? सरकारको प्राथमिकता के हो? सरकारको प्राथमिकता यतातिर छैन। सरकारको प्राथमिकता अहिले बर्खाको बेलामा गरिब जनताहरूलाई लखेट्नेतिर चाहिँ सरकारको ध्यान छ। त्यसो भएको कारणले सरकारले आफ्नो प्राथमिकता स्पष्ट गरोस् भन्ने हामी भन्न चाहन्छौँ। महानगरपालिकाले 35 दिने सूचना जारी गरेर सुकुम्बासी बस्तीहरू खाली हुन चाहिँ सूचना जारी, उर्दी जारी गरेको छ। यस विषयमा हामीले भन्न चाहन्छौँ, हिजो जसले शक्तिको दुरुपयोग गर्दै सयौँ हजारौँ रोपनी जग्गा आफ्नो नाममा गर्यो, उसैले आज ती गरिब जनताहरूलाई चाहिँ विकासको बाधक देखिरहेको छ। ती सुकुम्बासी विकासको बाधक हिजो पनि थिएनन् र आज पनि होइनन् र भोलि पनि हुँदैनन्। त्यसो भएको कारणले वैकल्पिक व्यवस्था नगरिकन, वास्तविक सुकुम्बासीलाई वैकल्पिक व्यवस्था नगरिकन गरिबको जनता के अरे टहरो भत्काउने काम बन्द गरियोस् भनी हामी भन्न चाहन्छौँ। र अर्को बस पार्कको सन्दर्भमा हामीले पटक पटक विगतमा बस पार्क बन्नुपर्छ, हामी विकासका विरोधी हुँदै होइनौँ, यतिकै बोलाउँ है, हामी विकासका बाधक होइनौँ, तर बस पार्कको निम्ति भनेर चाहिँ चर्चेको जग्गा हिजो 2032 सालमा फागुन 18 गते राजपत्रमा प्रकाशित भएको सिमाना, बस पार्कको सिमाना कहाँ हो?
यसै सुनिहाल्यो।
उतापट्टि चाहिँ सेतीबाट यता पश्चिमतर्फ, सेती किनारबाट पश्चिमतर्फ र माथि हाइवे, पृथ्वी हाइवे, साल ट्रेनिङ भन्छ त्यसलाई, त्यहाँ बिचमा हाइवे छ, हाइवेबाट तलपट्टि एयरपोर्टको यसको सिमाना र यता माथि अहिले चाहिँ यो भर्खरै नगरपालिकाले यो जुन कोसेली घर भनेर बनाएको छ, त्यहाँ पहिला ट्राफिक कार्यालय थियो, त्यसको सिमाना, यसको आसपासको 205 रोपनी जग्गा बस पार्कको लागि भनेर छुट्याइएको हो। आज तपाईँ हामी सबैलाई थाहा छ 19 रोपनीको हाराहारीमा चाहिँ बस पार्कको जग्गा छ भनिएको छ। र हामीले प्रष्ट रूपमा के भनेका छौँ भने यो 205 रोपनी जग्गा अहिले जुन बस पार्क बनाउने नाउँमा गरिब जनताहरूलाई चाहिँ आतङ्क सिर्जना गर्न खोजिएको छ। हामीले बस पार्क बन्न हुँदैन भनेका छैनौँ, बस पार्क बन्नुपर्छ, तर बस पार्क कुन आधारमा बन्नुपर्छ भने जुन जग्गा बस पार्कको लागि छुट्याइएको त्यो सबै खाली गरेर बस पार्क बन्नुपर्छ। र डोजर कहाँ लाउने पहिला? जसले हिजो नक्कली लाल पूर्जा निकाले शक्तिको दुरुपयोग गर्दै तपाईँको चाहिँ 1,80,000मा सबै घडेरीहरू बिक्री गरिएको छ यो बस पार्कको लागि छुट्याइएको जग्गामा। त्यहाँ 5 तले घरहरू निर्माण भएका छन्, त्यो भत्किन्छ कि भत्किन्न पहिला? हाम्रो प्रश्न यहाँनिर हो। त्यसै गरी यतापट्टि माथि तपाईँहरूले हाइवेभन्दा मुनिपट्टि देख्नुभयो भने त्यहाँनिर चाहिँ त्यो पहिला एउटा के अरे सुकुम्बासी बस्ती नै थियो। तत्कालीन यो अलि पहिला विष्णु वास्तोलाको पालामा उहाँले बस पार्क बनाउँछु भनेर चाहिँ त्यो सुकुम्बासी बस्ती भत्काउनु भयो। त्यो सुकुम्बासी बस्ती भत्काइसके पछाडि त्यहाँ बस पार्क होइन, त्यहाँ मल बन्यो, बिजनेस मल बन्यो। त्यो वास्तोला कम्प्लेक्सदेखि यतासम्म हेर्नुभयो भने त्यहाँ व्यापारिक कम्प्लेक्सहरू बनाइए। त्यसो भएको कारणले गर्दाखेरि विकास हुनुपर्छ, विकासको हामी बाधक होइन। र हामीले सुकुम्बासीको हकमा पनि उहाँहरूले पनि त्यहीँ बस्न पाउनुपर्छ भन्नुभएको छैन र हामीले पनि त्यहीँ दिनुपर्छ भनेका छैनौँ। तर जनतालाई, गरिब सुकुम्बासी जनतालाई वैकल्पिक व्यवस्था नगरिकन भत्काउनु हुँदैन। सुकुम्बासीलाई वैकल्पिक व्यवस्था गरेर भत्काउनुपर्छ र जो शक्तिको दुरुपयोग गर्दै त्यति बेला यो जग्गा वितरण गरिएको छ, बस पार्कको जग्गा होइन पूर्जा बनाएर चाहिँ वितरण गरिएको छ, 1 लाख 1.5 लाख रुपियाँमा तपाईँको घडेरी वितरण गरिएको छ। र अझै चाहिँ त्यहाँ त आफन्तहरूको नाममा, अब साला भतिजा अब को नाममा चाहिँ वितरण गरिएको छ। त्यो पहिला डोजर चाहिँ त्यहाँबाट लगाइनुपर्छ, त्यो महलबाट, त्यो घरबाट पहिला डोजर लगाउनुपर्छ। र हामी प्रष्ट रूपमा चाहिँ सरकारलाई भन्न चाहन्छौँ, तपाईँहरूले डोजर देखाएर गरिब जनतालाई तर्साउने काम नगर्नुहोस्। डोजर हामीसँग पनि छन्। हामीले प्रष्ट रूपमा भनेका छौँ, अहिले गण्डकी प्रदेशमा हाम्रो 10,000 हाराहारी चाहिँ हाम्रो सङ्गठनमा आबद्ध सदस्यहरू छन्। हामी 36औँ दिन, 35 दिनको 36औँ दिनमा हामी त्यो दसौँ हजार श्रमिकहरूलाई चाहिँ पृथ्वीचोकमा आउन आह्वान गर्छौँ। डोजर हामी आफै लिएर आउँछौँ, हामीसँग पनि छन् डोजर, हामीसँग डोजर चलाउने मान्छे पनि छन्, डोजर पनि छन्। तर भत्काउन तपाईँहरूले भत्काउन त्यहाँबाट सुरु गर्नुहुन्छ कि गर्नुहुन्न, र यो सबै जग्गा खाली गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने कुरा चाहिँ म प्रष्ट रूपमा राख्न चाहन्छु। र यहीसँगै अझै यो पछिल्लो समय केही समय यो पछिल्लो उसमा केही मिडिया साथीहरूले, म सबैलाई त भन्दिनँ, केही मिडिया साथीहरूले हाम्रो त्यो कार्यालयको फोटो देखाउँदै दलका भातृ सङ्गठनहरूले चाहिँ बसपार्कको जग्गा कब्जा गरे भन्ने खालको चाहिँ यो गलत चाहिँ तपाईँको चाहिँ सूचना सम्प्रेषण गर्नुभएको छ। यस्तो चाहिँ भ्रम सिर्जना, जनतामा भ्रम सिर्जना नगर्न म आग्रह गर्दछु।
उपाध्यक्ष भोजराज खत्री।
धन्यवाद कार्यक्रम सञ्चालक। हाम्रो गौरवशाली सङ्गठन अखिल नेपाल ट्रेड युनियन महासङ्घ गण्डकी प्रदेशको आजको यस 137औँ अन्तर्राष्ट्रिय श्रमिक दिवसको पूर्व सन्ध्यामा आयोजित पत्रकार भेटघाट तथा शुभकामना आदान प्रदान कार्यक्रमका अध्यक्षज्यू, यसै गरी पत्रकार महासङ्घका आदरणीय सर, प्रेस सेन्टरका पदाधिकारी, साथै सम्पूर्ण पत्रकार साथीहरूमा र सहभागी साथीहरूमा अखिल नेपाल ट्रेड युनियन महासङ्घ गण्डकी प्रदेश र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई स्वीकार्नुहोस् न्यानो अभिवादन, नमस्कार। आजभन्दा 137औँ वर्ष अगाडि अमेरिकाको सिकागो सहरमा 8 घन्टा काम, 8 घन्टा आराम र 8 घन्टा मनोरञ्जनको मागसहित त्यहाँका श्रमिकहरूले लामो सङ्घर्षपछि प्राप्त भएको आजको यस दिनमा विश्वभरि छरिएर रहेका र नेपालमा रहेका सम्पूर्ण श्रमजीवी साथीहरूलाई 137औँ अन्तर्राष्ट्रिय श्रमिक दिवसको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र आज यो यहाँहरूसँग भेटघाट गर्नुपर्ने मुख्य कारण हामीले र सामाजिक सुरक्षा कोष हाम्रो सङ्गठन लगायत चाहिँ विभिन्न श्रमिक सङ्गठनहरूको लामो सङ्घर्ष र बलिदानपछि प्राप्त गरेको सामाजिक सुरक्षा कोष आज पनि 10% क्षेत्रमा मात्रै लागू भएको छ। त्यस कारणले गर्दा अहिलेको सरकार जुन अहिले जेनजी आन्दोलनपछि बनेको लगभग 2/3 बराबरको सरकारले यतातिर ध्यान जाला भन्दा हामीले आशा गरेका थियौँ आम श्रमिक क्षेत्रमा मजदुर, किसान र जो गरिबीको रेखामुनि रहेका छन् यिनको विषयमा सरकारले चाहिँ कदम चाहिँ चाल्नुपर्नेमा अहिले उल्टो काम गरिराखेको छ। त्यस कारणले गर्दाखेरि अहिले हामीले हेऱ्यौँ भनेदेखि भूमिहीन सुकुम्बासीहरू, मजदुर, किसानहरूमाथि जुन खालको एउटा आतङ्क सिर्जना गरिराखेको छ, यसको विषयमा पनि हाम्रो सङ्गठनको गम्भीर ध्यानाकर्षण भएको छ र आगामी दिनमा सरकारलाई यस्ता गतिविधिहरू रोक्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। र आज मुख्य गरेर हामीले चाहिँ अहिले जुन यो पृथ्वी चोक आसपासमा बसपार्कको क्षेत्र छ, जोरदार माग छ, तर त्यहाँ बसिरहेका अव्यवस्थित सुकुम्बासी बस्तीहरूलाई वैकल्पिक व्यवस्थापन नगरिकन जुन खालको सूचना प्रकाशित भएको छ, यो विषयमा पनि हाम्रो गम्भीर ध्यानाकर्षण छ। यिनै विषयहरू हामीले हाम्रो प्रेस विज्ञप्ति मार्फत पनि यहाँहरूलाई अवगत गराएकै छौँ, गराउने र यिनै कुराहरू राख्दै हाम्रो यो छोटो समयको निमन्त्रणालाई स्वीकार गरेर यहाँहरू सबैजना उपस्थित भइदिनु भएको छ। यहाँहरू सबैलाई र जो पत्रकार साथीहरू र श्रमिक साथीहरू, सङ्गठनका हाम्रा साथीहरू जो उपस्थित भइदिनु भयो, यहाँहरू सबैलाई हाम्रो सङ्गठनको तर्फबाट हार्दिक स्वागत गर्दै बिदा हुन चाहन्छु। अभिवादन, नमस्कार।
धन्यवाद हाम्रो वरिष्ठ उपाध्यक्ष कमरेडलाई आभारसहित धन्यवाद दिँदै सञ्चारकर्मी साथीहरू, अखिल नेपाल ट्रेड युनियन महासङ्घ गण्डकी प्रदेश समितिको तर्फबाट हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछौँ। सर्वप्रथम विश्वका श्रमिकहरूले सङ्घर्षद्वारा आफ्नो अधिकार प्राप्त गरेको दिनको रूपमा स्थापित मे मई सम्पूर्ण श्रमजीवी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दछौँ। साथीहरू, अखिल नेपाल ट्रेड युनियन महासङ्घले लामो समयदेखि नेपाली श्रमिकहरूको हक अधिकार र सामाजिक न्यायका लागि सङ्घर्ष गर्दै आएको छ। यसै सन्दर्भमा नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको निमित्त थुप्रै श्रमिकहरूले आफ्नो जीवन बलिदान गरेका छन्, तर पनि तिनै श्रमिकहरूका आधारभूत आवश्यकता घाँस, बास, कपास, स्वास्थ्य, शिक्षा, रोजगार जस्तो संविधानले मौलिक हकको रूपमा व्यवस्था गरेका आधारभूत आवश्यकताहरू समेत पुरा हुन सकेका छैनन्। हालै नेपालमा जेनजी आन्दोलन र त्यस पश्चात भएको निर्वाचन मार्फत झन्डै 2/3 नजिकको सरकार बनेको छ, जसले श्रमिकहरूको आधारभूत आवश्यकता पूरा गर्ने आशा गरिएको थियो। तर दुर्भाग्य यो सरकारले श्रमिकहरूको दैनिक जीवन सहज बनाउनुको सट्टा उल्टै सुकुम्बासी हटाउने नाउँमा गरिब जनताको घर टहरा डोजर लगाउने, जनतालाई सडकमा मर्न बाध्य पार्ने र देशैभरि डोजर आतङ्क सिर्जना गर्ने जस्ता अमानवीय कार्यको हामी घोर भर्सना गर्दछौँ। अर्कोतर्फ मध्यपूर्वमा भएको अमेरिका र इरान युद्धका कारण पेट्रोलियम पदार्थको मूल्यमा भएको भारी वृद्धिले जनताको दैनिक जीवनमा अत्यन्तै कष्टकर भइरहेको छ भने श्रमिकहरूको भएको रोजगारी पनि गुम्दै गइरहेको छ। त्यस्तै दैनिक उपभोग्य वस्तुमा आकाशिएको मूल्य वृद्धिले जनताको जीवन धान्न धौधौ भइरहेको छ। तत्काल मूल्यवृद्धि नियन्त्रण र घरबारविहीन भएका जनताको पुनर्वास व्यवस्था गर्न तथा वैकल्पिक व्यवस्था नगरी गरिब जनताको घर टहरा भत्काउने कार्य तत्काल रोक्न जोरदार माग गर्दछौँ। अध्यक्ष रुद्र गौतम, अखिल नेपाल ट्रेड युनियन महासङ्घ, गण्डकी प्रदेश।
रहेका छन्। यस्तो सन्दर्भमा सरकारले अहिले मूल्यवृद्धिले चाहिँ मजदुरहरू बाँच्न नसक्ने स्थितिमा पुगेका छन्। यो अवस्थामा सरकारले राहत दिनुको सट्टा उल्टो गरिब जनताहरूलाई लखेट्ने, घर भत्काउने, घरबारविहीन बनाउने, आत्महत्या गर्न बाध्य पार्ने जस्ता गतिविधिहरू गरिरहेको छ। यसको हामी घोर भर्सना गर्दै यस्तो कार्य तत्काल रोक्न हामी माग गर्दछौँ।
राष्ट्रिय मजदुर दिवसको सन्दर्भमा हामीले शुभकामना आदान प्रदान तथा पत्रकार भेटघाट कार्यक्रमको यहाँ चाहिँ आयोजना गरिएको छ। यसमा यहाँ सबै पत्रकार मित्रहरूलाई स्वागत गर्दै म यो कार्यक्रमलाई चाहिँ अगाडि बढाउन चाहन्छु। यो कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन हाम्रो अखिल नेपाल ट्रेड युनियन महासङ्घ गण्डकी प्रदेशका श्रद्धेय अध्यक्ष रुद्र गौतमलाई हार्दिक अनुरोध गर्दछु। यसपछि नेपाल पत्रकार महासङ्घ कास्की शाखाका अध्यक्ष माधव बराललाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। दाइ अगाडि आएर
अध्यक्षजी अगाडि बस्नु पर्यो हाम्रो।
यसै गरी सबै मिडियाहरूबाट पाल्नुभएका अग्रज पत्रकार मित्रहरूलाई एकमुष्ट आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यस पछाडि हाम्रो महासङ्घ।